सत्तारूढ गठबन्धनको सहयोगमा गत स्थानीय तह निर्वाचनमा पहिलो पार्टी बनेको कंग्रेसले बागी उम्मेद्वारलाई निष्क्रिय बन्न सोमबारसम्मको समय प्रदान गरेको छ। यसअघि उम्मेद्वार, समर्थक र प्रस्तावकलाई 5 वर्षको कारवाही घोषणा गरेको कंग्रेसले चुनावमा समस्या हुने भन्दै केही लचकता अपनाएको हो। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कंग्रेसभित्र बागी उम्मेद्वारको लिस्ट सानो छैन। सत्ता गठबन्धनका कारण थोरै सीटमा खुम्चिएको कंग्रेसलाई नेताहरू व्यवस्थापनमा ठूलै कसरत गर्नु पर्यो। पार्टीको निर्णयमा असन्तुष्ट नेताहरू अहिले बागी उम्मेद्वारका रूपमा चुनावी प्रतिस्पर्धामा छन्। कंग्रेस राजनीतिलाई नजिकबाट नियालेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्,
अलिकति लिडरसिप क्राइसिस पनि हो, अलिकति पार्टीभित्र लिडरले गर्ने निर्णय प्रक्रियासँग असन्तुष्टि पनि हो, अलिकति अब महत्वाकांक्षा पनि हो। महत्वाकांक्षा पनि के छ भने अब आफै लडौँ आफै गरौँ भन्ने पनि हो। यी सबै कुराहरूको मिक्स हो यी सबै कुराहरू।
विश्लेषक आचार्यको भनाइलाई समर्थन गर्दै कंग्रेस पुराना नेता पूर्व सभामुख तारानाथ राणाभाट नेतृत्वको बल मिचाइका कारण बागी उम्मेदवारी बढेको पस्ट्याउँछन्। नेतृत्व समयमै सजग नहुँदा यसले राष्ट्रिय रूप लिएको भन्दै दुखेसो पोखे। उनले भने,
यो त एक प्रकारको चाहिँ रोग हो। अब रोग सल्किएपछि सन्चो हुनलाई चाहिँ अप्ठ्यारो पर्छ। कत्रा कत्रा नेताहरू बिहोरेको यो पार्टी बीपीदेखि गणेशमानजी, किशुनजी, होइन गिरिजा प्रसादसम्म यस्ता कुराहरूलाई म्यानेज गर्थे उनीहरूले, व्यवस्थित गर्थे, साथीहरूलाई कन्भिन्स गराउँथे। तर हाम्रो पुस्तामा जब नेतृत्व सर्यो, हामी ज्यादै व्यक्तिगत सोचमा, गुटगत सोचमा, सानातिना चाहिँ विचारहरूबाट प्रभावित हुने, इख लिने, ईर्ष्या लिने जस्ता कुराहरूबाट बढी प्रभावित भएको हुनाले यो हुन थालेको हो। यसलाई सम्बोधन गर्न व्यक्तिगत मात्रै हुँदैन, अब संस्थागत प्रयास काङ्ग्रेसले गर्यो भने सुधार निकट भविष्यमा सम्भावना छ, नत्र भने यो बढ्दै जाने।
कंग्रेसमा मात्र होइन, कम्युनिस्ट पार्टीमा पनि यसले व्यापक रूप लिँदै गएको देखिन्छ। नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपामा बागी उम्मेद्वारको संख्यामा कमी छैन। नेतृत्वले उपेक्षा गर्दा नेकपा एमाले भित्र कैयौं चिर परिचित अनुहार बागीका रूपमा देखिएका छन्। राजनीतिक विश्लेषक हरि रोका विचार र पहिचान विहीन बन्दै गएका दलमा नेताहरूबीच अस्तित्वको लडाई सुरु भएको तर्क गर्छन्। उनी भन्छन्,
यो एउटा ट्रेन्ड नै हुर्कियो। विचारधारा विहीन भएपछि पार्टीहरूसित बाँकी केही पनि रहँदैन। कसको मत कहाँ जान्छ? अब जस्तो एमालेकै पार्टीकै मान्छेले एमालेमै भोट हाल्छ भन्ने कुराको ग्यारेन्टी पनि रहेन। काङ्ग्रेसभित्र काङ्ग्रेसभित्रै भोट हाल्छन् भन्ने पनि रहेन। माओवादीभित्र माओवादीलाई नै भोट हाल्छन् भन्ने पनि रहेन। यसको अर्थ भनेको चाहिँ पोलिटिक्स अस्थिर हुनु हो।
गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा देशभरबाट करिब 373 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। सबैभन्दा धेरै कर्णाली प्रदेशमा 68 जना स्वतन्त्र उम्मेद्वार विजयी हुँदा सुदूरपश्चिममा 67 जना, प्रदेश नम्बर 1 मा 65, गण्डकीमा 53, मधेस प्रदेशमा 49, लुम्बिनीमा 36 र बागमतीमा 35 जना स्वतन्त्र उम्मेद्वारले चुनाव जिते। राजनीतिक विश्लेषक डाक्टर डिलीराम खनाल दल र तिनका नेताहरूप्रति बढ्दै गएको असन्तुष्टिले मतदाताले विकल्प खोज्ने र शीर्ष नेताहरूको व्यवहारले अन्याय महसुस गरेका नेताहरू बागी उठ्ने क्रम बढे प्रमुख भनिने पार्टीको अस्तित्वमा संकट आउने दावी गर्छन्। उनले भने,
स्थानीय निर्वाचनमा जसरी स्वतन्त्र उम्मेद्वारहरूले कतिपय महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ विजयी भए, त्यसले पनि पार्टीहरूप्रति एक प्रकारको प्रश्नवाचक चिन्ह चाहिँ उठेको छ र आम जनताले पनि प्रश्नवाचक चिन्ह उठाउन खोजेका छन् भन्ने देखिन्छ। तर त्यसबाट शिक्षा लिएर सच्चिएर अहिले पनि नयाँ सिराबाट विचार गरिएन, एउटा आस्थाको विचारको राजनीतिलाई अग्रभागमा राखेर अगाडि बढ्ने चाहिँ काम भएन भने यसले मेन स्ट्रिमका पार्टीहरूलाई क्रमशः चुनौती थपिँदै जानेछ भन्ने मलाई लाग्छ।
सत्ता गठबन्धन गरेका कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका आधिकारिक उम्मेद्वार विरुद्ध पनि बागी उम्मेदवारी परेको छ। सीट बाँडफाँटमा चित्त नबुझाएको जनता समाजवादी पार्टी जसपा चुनावी तालमेलबाट बाहिरिसकेको छ, जसले गर्दा गठबन्धनमा अहिले एक अर्काका उम्मेद्वारलाई कसरी चुनाव जिताउने भन्ने ठूलो पिरलो देखिन्छ। राजनीतिक विश्लेषक चन्द्र किशोर दलहरूले आफ्नो साख जोगाउन नसकेको तर्क गर्छन्। उनी भन्छन्,
दलहरूको भूमिका हुन्छ, दलहरू जनताप्रति जवाफदेह हुन्छन्। त्यहाँ यसरी स्वतन्त्र हुने बन्ने र दलहरूबाट बागी हुने हुँदाखेरि दलहरूको प्रभाव संकुचनमा परेको छ। अहिलेकै गठबन्धनले के देखायो भने कोही दल विशेष मात्र होइनन्, प्राय दलहरू संकुचनमा गएका छन्, आफैलाई सेन्सर गरेर जनता समक्ष पुगिराखेका छन्। स्वभावतः यसले दलको राप र ताप घटाउँछ।
नेपाली राजनीतिमा राम्रा भन्दा पनि हाम्राले टिकट पाउने कुनै नयाँ होइन। त्यसमा पनि गुटगत राजनीतिमा लिप्त रहेका दलहरू र तिनका नेताहरूका कारण पार्टीमा योगदान दिएका व्यक्ति बाहिरिने क्रम बढ्दो छ। राजनीतिक विश्लेषक डाक्टर चन्द्रकान्त ग्यावली नेतृत्वको अराजक शैलीले नेता कार्यकर्तामा आफ्नै दलप्रतिको आस्था हराउँदै जाने तर्क गर्छन्।
पार्टीभित्र योगदान के छ, पार्टीप्रतिको निष्ठा के छ र उसले कति योगदान गरेको छ भन्नेलाई भन्दा पनि हाम्रो मान्छे र आफ्नो मान्छेलाई बढी टिकट खोजी खोजी र दिएको कारणले गर्दाखेरि पनि बागी उम्मेदवार उठेको कारण देखिन्छ। यसले चाहिँ के देखिन्छ भन्दाखेरि योगदान गरेर के हुन्छ र, निष्ठा राखेर के हुन्छ र भन्ने खालको वितृष्णा पनि जान सक्छ र दलीय व्यवस्थालाई नै भोलि अभाव सिद्ध पनि हुन सक्ने त्यो खतरा चाहिँ जन्मिन सक्छ।
दलहरूभित्र आन्तरिक प्रजातन्त्रको अभ्यास कमजोर बनिरहँदा पहुँच र शक्तिका लागि जस्तोसुकै निर्णय गर्न पछि नहट्ने परम्परा बढ्दै गइरहेको छ। अकर्मण्यतालाई कायम राख्ने र कमजोरीलाई सच्याउनतर्फ चासो नदिए दलहरूप्रति भरोसा उड्ने र व्यक्तिमाथि मतदाता केन्द्रित हुने समय नआउला भन्न सकिँदैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।